नमस्कार, विशेष रेडियो कार्यक्रममा स्वागत छ। म विनोद परियार। यो विशेष रेडियो कार्यक्रम संसदीय मामिला पत्रकार समाज लुम्बिनीले संसद सहयोग परियोजना युएनडीपी को सहकार्यमा तयार पारेको हो। तपाई अहिले यो विशेष रेडियो कार्यक्रम रेडियो जागरण 93.6 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। आजको विशेष रेडियो कार्यक्रम संसदीय मामिला पत्रकार समाज लुम्बिनीले संसद सहयोग परियोजना युएनडीपी को सहकार्यमा बुटोलमा आयोजना गरेको सञ्चार विधेयक पुनरावलोकन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा केन्द्रित छ। लुम्बिनी प्रदेश सरकारले सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक गत जेठ 24 गते प्रदेशसभा सचिवालयमा दर्ता गरेको छ। विधेयकमा सञ्चार हेर्ने मन्त्रीको अध्यक्षतामा सरकारी अधिकारीहरू समेत रहने गरी सञ्चार परिषद गठन गर्ने व्यवस्था गरिएको छ। परिषदले सञ्चार माध्यमको दर्ता नवीकरण बन्द गर्न सक्नुका साथै दण्ड जरिवाना गर्ने विधेयकमा उल्लेख गरेको छ। इजाजत पत्र नलिई कार्यक्रम प्रसारण गरेमा, दर्ता नगरी कुनै सामग्री प्रकाशित गरेमा, झुटा विवरण दिएमा, दर्ता नगरी अनलाइन सञ्चार माध्यम सञ्चालन गरेमा जरिवाना तथा कैद हुने, राज्यले बन्देज गरेका विषयमा समाचार प्रकाशन र प्रसारण गरेमा सञ्चार माध्यम बन्द गर्न सक्ने विधेयकमा उल्लेख छ। यस्ता प्रावधान विधेयकमा राखेर संविधानको मर्म, लोकतन्त्र र प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने भन्दै मिडियाकर्मी र नागरिक समाजले आलोचना गर्दै आइराखेका छन्। नेपाल पत्रकार महासंघले असहमति जनाउँदै आन्दोलन नै गरेको छ। प्रेस काउन्सिल नेपालले विधेयकले प्रदेशमा प्रेस काउन्सिलको समानान्तर संस्था स्थापना गर्न खोजेको भन्दै बाजिएका प्रावधान खारेज गर्न माग गरेको छ। विधेयकको विषयमा पत्रकार महासंघले सम्बन्धित सरकारी निकायमा धरना दिने, ज्ञापन पत्र बुझाउने लगायतका कामहरू गरिसकेको छ। विरोधकै कारण विधेयक प्रदेशसभामा टेबल हुन सकेको छैन। यही सन्दर्भमा संसद सहयोग परियोजना युएनडीपीसँगको सहकार्यमा संसदीय मामिला पत्रकार समाज लुम्बिनीले बुटोलमा असोज 16 गते सञ्चार विधेयक पुनरावलोकन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको हो। सुनौ उक्त अन्तर्क्रिया कार्यक्रममा व्यक्त विचारहरू समेटेर तयार पारिएको रेडियो सामग्री।
सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म महासचिव सीपी खनाल यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। प्रदेश सभामा दर्ता भएको सञ्चार विधेयकमाथि मिडिया क्षेत्रबाट र संसदीय मामिला पत्रकार समाज पनि आन्दोलनमा छ। यसभन्दा अगाडि सञ्चार विधेयकमाथि पुनरावलोकन गर्न, संशोधन गर्न र विधेयक नै फिर्ता गर्नुपर्छ भन्ने खालका विभिन्न खालका सुझावहरू छलफल अन्तर्क्रियामा आइसकेका छन् र यसलाई टुङ्गोमा पुर्याउनका लागि अब हामीले सरकारलाई झकझक्याउनु पर्छ र संसदमा दर्ता भइसकेको विधेयकलाई पुनरावलोकन सुरुदेखि नै यसको बारेमा अवलोकन गरेर यसलाई नेपालको संविधान, अन्तर्राष्ट्रिय अभ्यास र लोकतान्त्रिक अभ्यास गरिरहेको हाम्रो जस्तो मुलुकमा यो विधेयकलाई मिडिया मैत्री बनाउनुपर्छ र लोकतन्त्र अनुकूल बनाउनुपर्छ भन्ने हाम्रो माग हो।
संसदीय मामिला पत्रकार समाज लुम्बिनीको उपाध्यक्ष अमृता अनमोलले सहभागीहरूलाई स्वागत गर्दै कार्यक्रम आयोजना गर्नुको उद्देश्यबारे प्रकाश पार्नु भएको थियो।
संविधान आइसकेपछि चाहिँ संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्यो। यसलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि तीन तहका सरकारले चाहिँ अझ सहज रूपले काम गर्छन् भन्ने अपेक्षा नागरिकको थियो। पत्रकार भनेको नागरिकका कुरा लेख्ने मात्रै हो। पत्रकार आफैका लागि प्रेस स्वतन्त्रता, सूचनाको हकका लागि आन्दोलन गर्नुपर्ने चाहिँ त्यति महत्त्व हुन्न होला। अब तर उनीहरूकै कुरा अब चाहिँ सजिलोसँग ल्याउन सकिने भयो, सजिलैसँग बोल्न सकिने भयो भन्ने बेलामा चाहिँ प्रदेश तहका सरकारहरूले, अहिले हामी लुम्बिनी प्रदेशको कुरा गर्दैछौँ, गण्डकीमा पनि त्यस्तै छ, प्रदेश नम्बर 1 मा पनि ठूलो विवादका बावजुद केही संशोधन गरेर पारित भएको अवस्था छ। यिनीहरूले चाहिँ संविधानको मर्म मिचेर अलिकति चाहिँ त्यो विधेयक लिएर आएको हो कि, त्यसले चाहिँ नागरिकका अधिकार कुण्ठित हुने हुन् कि, र नागरिकका कुरा लेखे बापत चाहिँ पत्रकारहरू चाहिँ सजायको भागीदार हुने हुन् कि, सञ्चार माध्यमहरू चाहिँ सजायको भागीदार हुने हुन् कि भन्ने चाहिँ अनुभूति हामी सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूलाई भएको हो। यस्तो हुनुहुन्न, संविधानभन्दा माथि गएर कुनै पनि विधेयक बनिनुहुन्न। त्यस्ता विधेयकहरू बनिहाले भने पनि त्यसको पुनरावलोकन हुनुपर्छ, संशोधन हुनुपर्छ। तर संशोधन के के कुरामा हुनुपर्छ त, के के कुराले चाहिँ संविधानको मर्म मिचेको छ, मर्म विपरीत छ, यी छलफल केलाउनका लागि र त्यसबाट निष्कर्ष निकालेर प्रदेश सरकारलाई चाहिँ अहिले प्रदेश सरकारले ल्याएको विधेयकमा यी कुरा चाहिँ सच्याउन आवश्यक छ, यसलाई चाहिँ यसरी पुनरावलोकन गर्न आवश्यक छ भन्ने निष्कर्ष निकाल्नका लागि यो कार्यक्रम आयोजना गरिएको हो।
अन्तर्क्रियाको सुरुमा मिडिया कानूनका ज्ञाता अधिवक्ता माधव कुमार बस्नेतले मिडिया कानून, अन्तर्राष्ट्रिय अभ्यास र लुम्बिनी प्रदेशले बनाएको विधेयकमा रहेका त्रुटिका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभयो। उहाँले सञ्चार विधेयकमा प्रस्तावनादेखि नै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कुराहरू रहेको उल्लेख गर्नुभयो।
सबभन्दा पहिलो कुरो मैले प्रस्तावनामाथि नै मेरो कमेन्ट छ, मेरो प्रश्न छ। यो मिडिया सम्बन्धी जति पनि अधिकारहरू छ त्यो मिडियाको आफ्नो होइन, मिडियाहरूलाई वारेस भनेर भनिन्छ, जनताको वारेस भनिन्छ। वारेसभन्दा बाहेक उहाँ जनताको रूपमा उहाँहरूको आफ्नो अधिकार हुन्छ, त्योभन्दा बाहेक उहाँहरूको हुँदैन, जनताको वारेसको रूपमा। 2028 सालमा नयनबहादुर खत्रीको पहिलो प्रेस काउन्सिल हुँदाखेरि नयनबहादुर खत्रीको गर्दा पनि त्यति बेलामा गरेकोमा पनि यो जनताका अधिकारलाई चाहिँ भन्ने राखिएको थियो। तर अहिले किन यो प्रस्तावनामा राखिएन भन्ने मेरो एउटा पहिलो प्रश्न त्यहीँबाट छ। यसको प्रस्तावना हजुरहरूले हेर्नुभयो भने दर्ता, अनुमति, प्रकाशन, प्रसारण, सञ्चालन, नवीकरण तथा नियमन गर्नका लागि जनताको त्यसो त्यो किन गर्नुपर्छ भनेर भन्दाखेरि त जनताको यो जुन freedom of speech and expression छ, थट एन्ड एक्सप्रेसन छ, त्यसलाई चाहिँ इन्स्योर गर्न हो नि। तर त्यो कुरो किन प्रस्तावनामा आएन भने, किन प्रस्तावनालाई किन हामी इम्पोर्टेन्स दिन्छौँ भनेदेखि यो के उद्देश्यले आयो भन्ने चाहिँ त्यहाँबाट सुरु हुन्छ कि। दोस्रो कुरो, यसलाई रेगुलेसन गर्ने भनेर सञ्चार परिषद गरिएको छ। यो सञ्चार परिषदको कम्पोजिसनदेखि लिएर थुप्रैमा मलाई अनौठो लाग्यो। यो प्रेस काउन्सिल हो कि हो कि जस्तो पनि लाग्छ कता कता हेर्दा, तर यो प्रेस काउन्सिल पनि देख्दिनँ म। यसको कम्पोजिसनमा मन्त्रीज्यू चाहिँ अध्यक्ष हुनेछ, मन्त्रीज्यू अध्यक्ष हुने, त्यसपछि 11 जनाको कम्पोजिसनमा 5 जना चाहिँ प्रदेश सरकारले मनोनित गरेका व्यक्तिभन्दा बाहेक सबै पदाधिकारीहरू चाहिँ सरकारी हुनुहुन्छ। मैले किन 11 जना भनेर मैले के अरे सङ्ख्या यहाँहरूलाई बताएँ भन्दाखेरि 11 जनाकोमा बहुमत 6 जना हुन्छ, 6 जना चाहिँ जम्मै सरकारी प्रतिनिधि हुनुहुन्छ, इन्क्लुडिङ मन्त्रीजी। भनेपछि बहुमत त सिधै बहुमत हुने भयो, सरकारले चाहेको जे पनि गर्न सक्ने भयो।
कार्यक्रममा विश्लेषक मणिकर कार्कीले अभिव्यक्ति स्वतन्त्रता र खुलापनबारे आफ्नो प्रस्तुति राख्दै विधेयकको आलोचना गर्नुभयो। उहाँले गलत नियतका साथ प्रदेश सरकारले विधेयक ल्याएको हुन सक्ने आशंका गर्नुभयो।
अब यो विधेयकमा दफावार रूपमा हेर्ने हो भने त्यो सयौं ठाउँमा खराब नियतका साथ नै निरङ्कुशतालाई चाहिँ संस्थागत गर्ने उद्देश्यका साथ पो त्यो ल्याइएको हो कि भन्ने आशंका चाहिँ पैदा हुन्छ कि त्यो हरेक दफा पढ्दै जाँदाखेरि। सबभन्दा पहिला के भन्यो त्यहाँ चाहिँ पत्र पत्रिका बिक्री वितरण तथा निकासी पैठारीमा प्रतिबन्ध लगाउन सकिने। त्यो के शब्द हो प्रतिबन्ध? कुन पृष्ठभूमिबाट आयौँ हामीले? राजनीतिक रूपमा कहाँ छौँ हामी अहिले? गणतान्त्रिक चेतनामा, अहिलेको 21औं शताब्दीको चेतनामा प्रतिबन्ध लगाउन सकिने त्यो के लेख्या थियो? त्यो शब्दप्रति नै आपत्ति छ मेरो। विचारमा प्रतिबन्ध लगाइदिने, चेतनामा प्रतिबन्ध लगाइदिने, बोल्ने कुरामा प्रतिबन्ध लगाइदिने, अनि प्रतिबन्ध लगाएर शासन गर्ने कुन युग हो यो? यसप्रति असहमति प्रकट गर्छौँ। अर्को कुरा रहेछ, सरकारले के के लेख्ने, लेखकले के लेख्ने, रिपोर्टरले केमा समाचार बनाउने, टिभी कार्यक्रम हो तपाईँहरूले के के कार्यक्रम बनाउने, के प्रसारण गर्ने, त्यो जम्मै उसले व्याख्या गरिदिएको छ। त्यो बाहेक तपाईँ लेख्ने पनि होइन, बोल्ने पनि होइन, सोच्ने पनि होइन। त्यस्तो हुन्छ? लेख्ने विषयमा म के लेख्ने भने मलाई पहिले भनिदिने, यो विषयमा लेख, त्यस्तो हुन्छ? यो पनि गलत छ, यसमा पनि सच्याउनु पर्छ।
स्थानीय मिडियाको दृष्टिकोणबारे धारणा राख्दै विश्लेषक मीनाक्षी नौपानेले सञ्चार माध्यम खारेजी, जरिवाना, सजाय जस्ता कुराले पत्रकारले ढुक्कसँग काम गर्न नसक्ने उल्लेख गर्नुभयो।
लगातार हामीले 5 वर्षसम्म प्रकाशन नगर्यो भने चाहिँ दफा 19 ग मा लेखिएको कुराहरू, पत्र पत्रिका खारेजीका कुराहरू, तैँले टाइममा नवीकरण गर्दैनस् भने हामी बन्द गरिदिन्छौँ भन्ने कुराहरू, जरिवाना सँगसँगै चाहिँ सजायका कुराहरू चाहिँ यो नियमनको पाटोमा चाहिँ अब सरकारको पक्षबाट हेर्दाखेरि त उनीहरूले नियमनको पाटो भनेर चाहिँ अब दण्ड सजायलाई नै अहिलेसम्म विश्वास गरेको जस्तो देखियो। खास पत्रकारिताको चौथो अङ्गको यसको चाहिँ मूल मर्म के हो भन्ने कुरा चाहिँ अझै पनि जसले यो निर्माण गरिरहेको छ तिनीहरूलाई चाहिँ त्यति धेरै महसुसीकरण नभएको हो कि भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ। अब अध्यक्ष नै मन्त्री भन्ने व्यवस्था गरिरहँदाखेरि चाहिँ पत्रकारिता क्षेत्रकोमा विज्ञताको कुरामा पनि फेरि सवाल उठेको छ। यो क्षेत्र चाहिँ विज्ञताले चाहिँ चलाउने हो कि केही समयका लागि मन्त्रीमा नियुक्त हुनुभएका उहाँहरूले चाहिँ सञ्चालन गर्ने हो? हुन त उहाँ पनि जनप्रतिनिधि नै हो, यो क्षेत्रबाट आउनुभएको, तर मलाई लाग्छ उहाँहरू चाहिँ व्यवस्थाहरू चाहिँ निर्माण गरिदिने हो, तर सञ्चालनका लागि चाहिँ विज्ञता नै महत्त्वपूर्ण कुरा हो।
जस्तो परिच्छेद ८ का दफाहरू 69, 70, 75, 77, 78, 80, 81 र जुन 84 मा कैद सजायको कुराहरू गरिएको छ नि, यसले चाहिँ फौजदारी अभियोग लागे जस्तो पत्रकारहरूमाथि लगाइए जस्तो कुराहरू चाहिँ हामी चाहिँ खास हामीहरूले गर्ने भनेको चाहिँ खबरदारी हो। खबरदारीका गर्ने व्यक्तिहरूलाई नै फौजदारीको चाहिँ अभियोग लगाउन मिल्ने कि नमिल्ने यो महत्त्वपूर्ण प्रश्न छ जस्तो लाग्छ मलाई। यी कुराहरूमा चाहिँ परिमार्जन हुनुपर्छ।
अन्तर्क्रियामा सहभागी सञ्चारकर्मी तथा अधिकारकर्मीहरूले प्रेस स्वतन्त्रतामा अंकुश लाग्ने गरी यो विधेयक आएको भन्दै प्रदेशसभाबाट फिर्ता लिएर पुनर्लेखन गर्नुपर्ने माग गरे। सञ्चारकर्मी तथा अधिकारकर्मीको कुरा सुनेपछि लुम्बिनी प्रदेशसभाका सांसदहरूले संसदमा पेश भएको सञ्चार विधेयक सच्याउन आफूहरूले पहल गर्ने प्रतिबद्धता जनाएका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरतीले मिडिया मैत्री विधेयक ल्याउने कुरामा आफूहरू पत्रकारकै साथमा रहेको बताउनुभयो। तर विधेयकमा सरकारलाई पनि कमजोर बनाउन नहुने उहाँको तर्क छ।
मिडिया मैत्री कानुन आओस् भन्ने कुरामा हामी पनि सकारात्मक छौँ। हाम्रो बीचमा पनि छलफल भएको छ। अनि यसको बारेमा सबै कुरा सुन्दा हामीले जनयुद्धकालमा उठाएका कुराहरू पनि चर्का चर्का कुराहरू पनि उठाउनु भयो। म आफै जनयुद्धको योद्धा हुनुको नाताले पनि मैले सुने त पचाएँ मैले, किनकि हामीले योभन्दा चर्कै कुरा उठाउने हामीले। बालकृष्ण दाइले बन्दुकै बोक्नुपर्छ के हो, तिमीहरूको बेहोराले यस्तै देखाऊ भन्नुभयो। दाइले बन्दुक बोक्नै पर्दैन, तपाईँको कलमै काफी छ। हामी त्यहाँसम्म पुग्न दिन्नौँ। मान्य सचेतक यहीँ हुनुहुन्छ, हामी साथीहरू छौँ। हामीले त्यसलाई प्रजातान्त्रिक तरिकाले, लोकतान्त्रिक तरिकाले अगाडि बढाउने कुरामा हामीले सरकारलाई सुझाव दिइसकेका छौँ। संसदको तर्फबाट, संसदीय दलको तर्फबाट, गठबन्धनको तर्फबाट यो विधेयक चाहिँ परिमार्जन गर्नुपर्छ या फिर्ता लिनुपर्छ, कसरी हुन्छ यसलाई चाहिँ मिडिया मैत्री बनाउनु पर्यो। ऐ एकजना वक्ता मित्र, पत्रकार मित्रले बडो मिठो भाषामा भन्नुभयो, जसको निम्ति बनाइएको छ यो ऐन त्यसैले स्वीकार्य छैन भने कसरी लागू हुन्छ भनेर जो क्वेसन रेज गर्नुभएको छ त्यो क्वेसन एकदम सही छ। जसको निम्ति कानुन बनाइन्छ त्यसैलाई नै घाटा हुन्छ भने किन कानुन बनाउने? सुकुम्बासीको निम्ति बनाएको कानुन सुकुम्बासीलाई नै घाटा हुन्छ भने किन कानुन बनाउने? पत्रकारको निम्ति बनाएको कानुन चाहिँ पत्रकारलाई नै घाटा हुन्छ भने किन बनाउने? त्यो स्वाभाविक तर्क हो। त्यो तर्कमा दम छ। तपाईँहरूप्रति म चाहिँ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, खबरदारी गर्नुभएको छ। तर एउटा कुरा, एक दुईवटा कुरा के हो भने राज्यलाई कमजोर पनि ठान्नुहुन्न। अर्को तर्क पनि छ, राज्यलाई धेरै कमजोर बनाइयो भने, सुशासन राम्रो भएन भने, मतलब सरकारलाई धेरै कमजोर बनाइयो, सरकारले केही गर्न नसक्ने बनाइयो, सरकारलाई चारैतिरबाट हातखुट्टा बाँधेर राखियो भने त्यो हाम्रो अभिभावक कमजोर हुन्छ, हाम्रो राष्ट्र कमजोर हुन्छ, संविधान कानुन लागू गर्न सक्दैन उसले चाहिँ। त्यसले गर्दा यो विषयलाई पनि हामीले ख्याल गरेर हाम्रो अधिकार कुण्ठित नहुने गरी पत्रकार मित्रहरूको विषयलाई गम्भीरतापूर्वक लिँदै हामी के भन्न चाहन्छौँ भने हामी हाम्रो तर्फबाट सरकारलाई मैले अघि नै भने लोकतान्त्रिक बनाउने कुरामा, प्रजातान्त्रिक बनाउने कुरामा र मिडिया मैत्री विधेयक ल्याउने सवालमा तपाईँहरूसँग हामी साथमा छौँ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ।
लुम्बिनी प्रदेश सभाका नेपाली काङ्ग्रेसकी सचेतक निर्मला छेत्रीले प्रेस जगतलाई अंकुश लगाउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पत्रकारलाई आन्दोलन गर्ने वातावरण बन्न नदिने समेत बताउनुभयो।
यो विधेयकको कारणले तपाईहरू आन्दोलित हुनु पर्दैन। हामी तपाईहरूको साथमा छौँ। लोकतन्त्रमा बोल्न पाउनुपर्छ, लोकतन्त्रमा स्वतन्त्र भएर काम गर्न पाउनुपर्छ। नेपालमा भएका विभिन्न आन्दोलनमा आज पत्रकारको भूमिका नभइदिएको भए त्यो आन्दोलनहरू तुइन्थ्यो, आन्दोलन सफल हुँदैन थियो। पत्रकारको हरेक क्षेत्रमा ठूलो भूमिका छ। त्यसैले आज लोकतन्त्रको ठूलो खम्बा भनेको जगतको चौथो अङ्ग पत्रकार हो। त्यसैले पत्रकारलाई हामीले अंकुश लगाउन चाहँदैनौँ। अंकुश लगाएर पत्रकारलाई एउटा घेराभित्र राखेर काम गर्ने त्यो वातावरण पनि हामी सृजना गर्न चाहँदैनौँ। त्यसैले तपाईहरूको माग, तपाईहरूको आक्रोश, तपाईहरूको जुन सुझाव छ यसलाई हामीले राम्रोसँग मनन गरेका छौँ र गठबन्धन सरकारले तपाईहरूको सम्बोधन गर्नेछ, यो विधेयक फिर्ता गर्नेछ। अर्थात् यसलाई फेरि संशोधन गर्नु पर्यो भने कुन कुन बुँदामा कसरी संशोधन गर्ने, तपाईहरूले चाहिँ आफूलाई स्वतन्त्र भएर काम गर्न नपाएको कुन बुँदाको कुन कुन शब्दहरू बाधक बनेको छ त्यसमा पनि तपाईहरू मिलाएर लिनुहोस्।
त्यहाँ चाहिँ हामी पनि पहल गर्छौँ। यहाँ गठबन्धनकै 3 जना मान्यहरू छौँ। भोलि हामी यो कुराहरू संसदमा पनि उठाउँछौँ, हामी हाम्रो समितिको बैठकमा पनि उठाउँछौँ, आफ्नो दलभित्र पनि छलफल गर्छौँ र मुख्यमन्त्री समक्ष पनि हामी यो निवेदन गर्छौँ।
प्रदेश सांसद दिपा विकले सञ्चार विधेयकलाई मिडिया मैत्री बनाउने र सरकारलाई निरङ्कुश हुन नदिने बताउनुभयो।
हिजो चाहिँ नेकपाको सरकार हुँदा आन्तरिक मामिला मन्त्री माननीय कुल प्रसाद केसी हुनुहुन्थ्यो भने अहिले मुख्यमन्त्री हुनुहुन्छ। हामीले मेरो आफ्नो तर्फबाट किन भन्दा गठबन्धनकै सरकारकै सांसदको हैसियतले पनि यो जति पनि विधेयकहरू जसरी अहिले यो विधेयकमा छलफल गरिरहेका छौँ, यो विधेयक पुनर्अवलोकनका कुरा चाहिँ अब कतिपय मन्त्रीले नै फिर्ता गर्नुपर्छ भन्ने कुरा पनि यहाँ आवाज उठिरहँदाखेरि हामीले सुझाव दिने कुरा के हो भने मिडिया मैत्री बनाउनुपर्छ विधेयकलाई र सरकारलाई त्यो तरिकाले निरङ्कुश तरिकाले अगाडि बढ्न दिने खालको वातावरण सिर्जना गर्नेछौँ भने हामीले पनि सुझाव दिनेछौँ।
यसअघि कार्यक्रममा मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय अध्यक्ष गोविन्द खनालले नागरिकका अधिकार हनन हुने गरी लुम्बिनीमा सञ्चार विधेयक आएको बताउनुभयो। उहाँले विधेयक पुनर्लेखन नभए शान्ति समाज आन्दोलनमा उत्रने चेतावनी दिनुभयो।
तपाईँहरू मठाधीश कहाँको मठाधीश हो? तपाईँले नागरिकको स्वतन्त्रता हनन गर्ने त्यो अधिकार तपाईँले कहाँबाट प्राप्त गर्नुभएको छ? मालिक हो तपाईँहरू। अहिले पनि मालिकको चाहिँ नि शैलीमा फुत्त गोजीबाट निकालेर स्वतन्त्रता हनन गर्छु भन्ने दुस्साहस गर्ने तपाईँहरू कुचेष्टा किन गर्नुभएको छ? मैले मान्य संसदहरूलाई सम्मान गर्न चाहन्छु। मैले नेतृत्ववर्गलाई नै विशेष त यो कुरा राख्न चाहन्छु यो मञ्चबाट। त्यसकारणले लामो कुरा नगरी यो विधेयक खारेज नहुँदासम्म, यो विधेयक पुनर्लेखन नहुँदासम्म र यो विधेयक स्वतन्त्रता मैत्री नहुँदासम्म र पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी हुने परिस्थिति निर्माण नहुँदासम्म एक्लै मानवाधिकार शान्ति समाज पनि देशव्यापी रूपमा आन्दोलनमा जान तयार छ। पत्रकार महासङ्घ र सम्पूर्ण सञ्चारकर्मीहरूले छेडेको हरेक आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा शान्ति समाज सदैव सहकार्य गर्नेछ।
नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य भवानी प्रसाद पाण्डेले गलत नियतका साथ कानून बनाउने कुनै पनि सरकार धेरै नटिकेको उल्लेख गर्नुभयो। उहाँले सञ्चार विधेयक विरुद्ध पत्रकार महासंघले अन्य सबै सङ्घ संस्थासँग मिलेर आन्दोलन गरिरहेको जानकारी दिनुभयो।
नेपाली पत्रकारिता अथवा समग्र पत्रकारिताको चरित्र भनेको प्रतिपक्षी हो। सरकारले राम्रा काम गर्छ, मिडियाले समर्थन गर्छ। यदि उसले चाहिँ बाटो बिराएर अन्यत्र जान खोज्छ, मिडियाले खबरदारी गर्छ। एकातिर सरकार छ, एकातिर जनता छन्, दुईटाको बीचमा नागरिक सङ्गठन छन्। नागरिक सङ्गठनको अगुवा संस्था पत्रकार महासङ्घ हो अथवा नेपाली पत्रकारिता हो। नेपाली पत्रकारिताले जहिले पनि जनताका कुरा बोल्ने र सरकारलाई खबरदारी गर्ने हो, उसलाई जवाफदेही बनाउने हो। जवाफदेही बनाउने अभियान उसको लागि नकारात्मक लाग्छ भने के गर्ने त? यसलाई कस्नको लागि, यसलाई नियमन गर्नको लागि, नियन्त्रण गर्नको लागि नियत नै खराब भएको कानुन ल्याउने। अनि कानुनले कसेर कहिलेसम्म शासकहरू टिके, यो दृष्टान्त हेर्नु पर्दैन। अहिलेसम्म बनेका कानुनले कुन सरकारलाई टिकाइरहेका छन्? कानुनको आडमा कहिलेसम्म सरकार टिके? जसले जनताको पक्षमा काम गर्न सक्छन्, जनताका आवाजहरूलाई सम्बोधन गर्न सक्छन्, त्यति नै सरकारहरू लोकप्रिय हुँदै जाने हुन्। कानुन बनाएर मैले जतिसम्म सुन्न सक्छु त्यो बोल, मैले जतिसम्म हेर्न सक्छु त्यो मात्र लेख भनेर पत्रकारिता, नेपालको समग्र पत्रकारितालाई निर्देशन गरेर सरकार टिकाउन सकिन्छ? जनताका आवाजलाई रोक्नको लागि सरकारले यस्ता खालका क्रियाकलाप गर्ने यो हुनै सक्दैन। धेरै कुरा म गर्दिनँ। यो सञ्चार विधेयक जुन सदनमा छ, यसका विरुद्धमा नेपाल पत्रकार महासङ्घले विगत जुन डे वानबाट नै आन्दोलन गरिरहेको छ, यो आन्दोलनलाई अझै निरन्तरता दिएर अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यसका लागि नागरिक सङ्गठनका अरू संस्थाहरूसँग पनि मिलेर पत्रकार महासङ्घले यो सञ्चार विधेयकलाई फिर्ता गराउनको लागि अनि मात्र मिडिया मैत्री कानुन बनाउनको लागि अगाडि बढ्नेछ। त्यसको नेतृत्व नेपाल पत्रकार महासङ्घले अहिलेसम्म गरेको छ र निरन्तर रूपमा गर्छ।
नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलले प्रदेश सरकारका मुख्यमन्त्री मन्त्रीहरूले प्रेस स्वतन्त्रताका नाममा भाषण गरेको तर व्यवहार त्यस्तो नभएको टिप्पणी गर्नुभयो।
बोलीमा चाहिँ सकारात्मकै हुनुहुन्छ, हामीले बोली बुझ्दा उहाँको भाषणमा चाहिँ सकारात्मकै बुझिन्छ, तर मलाई लाग्छ व्यवहार कस्तो हुने हो, त्यसको परिणाम कस्तो आउने हो, हामी त्यसमा वेट गरिरहेका छौँ। मलाई लाग्छ उहाँले हामीलाई भन्नुभयो, अब पत्रकार महासङ्घले के गर्ने सोच्नुहोस्, फिर्ता लिने, संशोधन गर्ने, के गर्ने भनेर चाहिँ उहाँले त्यो फालिदिनु भएको छ।
मलाई लाग्छ त्यो कतै बोलीको मात्रै फालाइ हो कि भन्ने चाहिँ हामीले शङ्का गरिरहेका छौँ। त्यसकारणले जबसम्म उहाँहरूले आधिकारिक कुरा उहाँको कार्यालयबाट आउँदैन, हामीले मञ्चमा आएका भाषणले मात्रै हामी विश्वस्त हुने अवस्था छैन। त्यसकारणले मान्य सांसदज्यूहरूलाई म के विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले मुख्यमन्त्रीलाई कम्ती नै हामीले आश्वस्त गराउने वातावरण सिर्जनाका लागि तपाईँहरूले पहल गरिदिनुहोस्। हाम्रो विनम्रतापूर्वक अनुरोध छ। हामीले ठुला कुरा गरेर अहिले हामीलाई तपाईँहरूलाई गाली गरेर, कुनै मन्त्रीलाई गाली गरेर अथवा केही गरेर हामीले चाहिँ अहिले यहाँ कसैको सत्व सराप गर्न लागेका छैनौँ। हामी जहिले पनि सन्तुलनको हिसाबले हामी अगाडि बढ्न चाहन्छौँ। यो विधेयक जनविरोधी मात्रै होइन, सम्पूर्ण रूपमा राष्ट्रका लागि पनि यो विरोध छ, प्रदेशका लागि विरोधी छ, जनताका लागि विरोधी छ, हामी मिडियाकर्मीका लागि त विरोधी नै भइहाल्यो। त्यस कारणले शासक फेरि हामी निश्चित समयका लागि भन्ने बुझेर मलाई लाग्छ यो फिर्ता सहित पुनर्लेखनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसका लागि मान्य सांसदजीहरूले पहल गरिदिनु होला।
राष्ट्रिय समाचार समितिका पूर्व अध्यक्ष बालकृष्ण चापागाईले प्रेस स्वतन्त्रता विरोधी सञ्चार विधेयकको विरोधमा संसदमा आवाज उठाउन अन्तर्क्रियामा सहभागी सांसदलाई आग्रह गर्नुभयो। लुम्बिनी सरकारले ल्याएको विधेयक सरकारी अधिकारीले जारी गरेको निर्देशन जस्तो देखिएको उहाँको भनाइ छ।
कि मन्त्री चाहिँलाई ब्युरोक्रेसीले यति तरिकाले कन्भिन्स गरेको छ कि उहाँ टसमस चल्नेवाला हुनुहुन्न। हामीले उहाँको कुरा बुझ्दाखेरि घुमाइ फिराइ भाषा पटक पटक दोहोऱ्याइरहनुहुन्छ, पटक दोहोऱ्याइरहनुहुन्छ। तर यो छ अहिले सत्तामा गएका मान्छेहरूका निम्ति सबभन्दा ठुलो दुश्मन पहिलो एक नम्बर मिडिया छ। मिडियालाई कसरी कुण्ठित गर्ने, कसरी दबाउने, त्यो एउटा अहिले त हामीले भनिरहेछौँ। यो अहिले विधेयकलाई त के गरिरहेछ भने आन्तरिक मामिला मन्त्रालयको एउटा चाहिँ सूचना अधिकृतले जारी गर्ने निर्देशनको रूपमा मात्रै यो विधेयकलाई अगाडि सारिएको छ। यो दुर्भाग्यपूर्ण छ। त्यसो हुनाले यो त अविलम्ब यो फिर्ता हुनुपर्छ र पुनर्लेखन हुनुपर्छ भन्ने हिजोदेखिको हाम्रो मान्यता आज पनि कायमै छ। यसको कुनै औचित्य छैन। अब मन्त्री नै अध्यक्ष हुने भएपछि त्यो विधेयक किन बनाउनु पर्यो? एउटा मिडिया क्षेत्रको राम्रो अनुभवी भएको व्यक्ति, एउटा विज्ञ व्यक्तिलाई अध्यक्ष बनाएर त्यसलाई पनि एउटा निश्चित अवधिसम्म 4 वर्ष हो कि 5 मा ढुक्कसँग काम गर्ने वातावरण तयार गर्नु पऱ्यो कि परेन? मन्त्री अध्यक्ष मन्त्री जाँदा यहाँ 3-3 महिना 2-2 महिना मन्त्री हुन्छ नि, यहाँ मन्त्री जाने बित्तिकै अध्यक्ष जान्छ, अनि त्यसले के काम गर्छ? अनि सबै चाहिने कारण के हो यो बुझ्न सकिएन।
उच्च अदालत बार एसोसिएसन बुटवलका अध्यक्ष जोगबहादुर खत्रीले लुम्बिनी सरकारले ल्याएको सञ्चार विधेयकको कुनै औचित्य नरहेको बताउनुभयो। उहाँले विधेयक संविधान र संघीय कानूनसँग पनि बाजिएको उल्लेख गर्नुभयो।
यो विधेयक किन ल्याउनु परेको हो भन्ने विषयमा प्रदेश सरकारले आफ्नो स्पष्टीकरण दिन सकेको छैन, त्यो पुष्टि गर्न सकेको छैन, त्यसैले यसको विरोध भइरहेछ। प्रदेश सरकारले बनाउने कानुन सङ्घीय कानुनसँग बाज्यो भने त्यो बाजिएको हदसम्म त्यो अमान्य हुन्छ। तथापि यो विधेयकमा भएका कतिपय व्यवस्थाहरू, कतिपय दफाहरू, कतिपय बुँदाहरू संविधानसँग पनि बाजिएको देखिन्छ र सङ्घीय कानुनसँग पनि बाजिएको छ। र यो ऐन यो प्रदेश सरकारले आफ्नो प्रगतिमा आफ्नो काम बढाउनको निमित्त हामीले यति एउटा कानुन बनायो भन्नको लागि बाहेक त्यो सिवाय अरू प्रयोजनको लागि लिएको भन्ने मलाई लाग्दैन। किन भन्दा यसको आवश्यकता र औचित्य तत्काल थिएन। बरु आवश्यकता र औचित्य नागरिक स्तरमा अन्य सामाजिक सञ्जालहरू छ, ती सञ्जालहरूको चाहिँ रेगुलेसन गर्नको लागि चाहिँ कानुन बनाएको भए बरु अलिकति बेस हुन्थ्यो होला। सञ्चारसँग सम्बन्धित विषयमा त सङ्घीय कानुन बहालै छ र मिडिया काउन्सिल सम्बन्धी विधेयक चाहिँ विचाराधीन अवस्थामा छ। त्यो विधेयक आइसकेपछि प्रदेश कानुन बनाएको भए राम्रो हुन्थ्यो। त्यसैले यो कानुन बनाउनुको कुनै औचित्य प्रदेश सरकारले पुष्टि गर्न सकेका छैन। र मैले अगाडि निवेदन गरेँ, यसमा अधिकांश दफाहरू बुँदाहरू कानुनसँग बाजिएको, अब हाम्रो चाहिँ व्यवहारसँग चाहिँ नि बाजिएका असङ्गत कुराहरू छन्। त्यसैले त्यो धेरै परिमार्जन गर्नुपर्ने हुनाले यसको संशोधन होइन, यसको पुनर्लेखन गर्नुपर्छ। म यहाँहरूको यो मञ्चमा उपस्थित भएर एउटा कानुनकर्मीको हिसाबले यो विधेयक चाहिँ संशोधन होइन, यो विधेयक चाहिँ पुनर्लेखन गर्नुपर्छ र त्यसको सवालमा नेपाल बार एसोसिएसन तपाईँहरूको साथमा छ, नागरिकको साथमा छ। हामी तपाईँहरूसँग सँगै हातमिलो गर्न चाहिँ तयार छौँ।
एलायन्स फर कम्युनिटी मिडिया लुम्बिनीका प्रदेश संयोजक दिनेश पाण्डेले यो विधेयक फिर्ता गर्नुको विकल्प नभएको बताउनुभयो। उहाँले सञ्चार परिषदमा मन्त्री अध्यक्ष र सरकारी अधिकारी सदस्य किन हुनुपर्ने भनेर प्रश्न गर्नुभयो।
एउटा आयोगको अध्यक्ष किन चाहियो? एउटा काउन्सिलको अध्यक्ष मन्त्री हुनै पर्ने बाध्यता के छ? अनि सबै त्यो कानुन मन्त्रालय र गृह मन्त्रालयका अधिकृतहरू त्यो आयोगको सदस्य बन्न पर्ने किन? यो चाहिँ स्वीकार्य हुन सक्दैन। हामी कुनै खुसामत नगरौँ। हिजोको कुरा पनि त्यही हो, आजको कुरा पनि त्यही हो। फिर्ता हुनुपर्छ, पुनर्लेखन हुनुपर्छ। बालकृष्ण दाईलाई मैले सम्झिरहेको छु, दाईले जति बेला पनि भन्नुहुन्थ्यो यो विधेयकका बारेमा छलफलै हुन सक्दैन, यसलाई पुनर्लेखन गर्नका लागि सञ्चारसित सम्बन्धित विज्ञहरू, यससित सम्बन्धित सञ्चारकर्मीहरू राखेर एउटा समिति बनाउने, यसको पुनर्लेखन गर्ने, यसलाई एउटै शर्त हुनुपर्छ, फिर्ता गर्ने।
टेलिभिजन ब्रोडकास्टिङ एसोसिएसन लुम्बिनीका अध्यक्ष विष्णु भूषालले विधेयकमा सञ्चार माध्यमलाई दिने विज्ञापनमा पनि विभेदकारी बुँदा राखिएको बताउनुभयो। उहाँले सत्ताको उन्मादले गर्दा यो विधेयक आएको तर्क गर्नुभयो।
यो सत्ताको उन्मादबाट ल्याइएको एउटा विधेयक थियो। बारम्बार मन्त्रीसँग बस्दाखेरि, अहिलेका मुख्यमन्त्रीसँग बस्दाखेरि पनि उहाँले हामीसँग धेरै साथीहरू हुनुहुन्छ, एउटा फोरममा बसेर चाहिँ हामी यो सच्याउँछौँ, ऊ सच्याउँछौँ भनेर चाहिँ बारम्बार उहाँले कुरा गर्नुभयो र फेरि विधेयक जेका त्यो आयो। उहाँहरूसँग त्यो उन्माद उन्मत्त चाहिँ हट्न सकेन। यो 16 श्राद्धमा पितृले चाहिँ नि माननीय मुख्यमन्त्रीजीलाई सद्बुद्धि दिनुहोस्, उहाँले चाहिँ यो विधेयक पुनरावलोकन होइन पुनर्लेखन गर्ने सद्बुद्धि उहाँलाई दिनुहोस् पितृहरूले, उहाँका पनि कुल पितृदेवताहरूले भन्ने म मनोकामना राख्न चाहन्छु। एउटा कुरा कसरी गर्नुहुन्छ विज्ञापनमा वितरणमा एउटा चाहिँ नि मलाई लाग्छ टिप्पणी कार्यपत्र प्रस्ताव लेख्नु भएन, विज्ञापन कसलाई दिने भन्ने पनि उहाँले चाहिँ आफै चाहिँ निर्णय गर्ने रे के। यस्तो पनि कहीँ हुन्छ? राज्यको चाहिँ कानुन हुन्छ, विज्ञापन कसलाई दिने कसलाई नदिने भन्ने। विज्ञापन त राज्य त लोक कल्याणकारी विज्ञापन दिनुपर्छ, सबै मिडिया हाउसलाई दिनुपर्छ। कति विभेदकारी कानुन ल्याउनुहुन्छ उहाँहरूले, सोध्नुपर्छ, सोधेर चाहिँ आफ्नो विज्ञहरूसँग गर्नु पर्थ्यो। यो विज्ञापनमा पनि उहाँहरूको गिद्धे नजर छ।
सञ्चारिका समूह रूपन्देहीका अध्यक्ष निरु गौतमले जसका लागि कानून बनाउन लागि उनीहरूलाई स्वीकार्य नहुँदा कसरी कार्यान्वयन होला भनी प्रश्न गर्नुभयो।
कुनै पनि नीति नियम जसका लागि बनाइने हो, जसलाई केन्द्रमा राखेर बनाइने हो, उनीहरूलाई नै स्वीकार्य छैन भने त्यो कसरी कार्यान्वयन हुन्छ? अब एउटा सञ्चार र पत्रकारितालाई भनेर ल्याएको एउटा विधेयक जसलाई चाहिँ हामीलाई यो स्वीकार्य छैन, यो चाहिँ फिर्ता ल्याइनुपर्छ भनेर बारम्बार माग राखिरहँदा पनि यो चाहिँ त्यसलाई आवश्यक छैन भन्ने खालको जिम्मेवार निकायहरूबाट त्यो खालको अभिव्यक्ति आउनु कतिसम्म ठिक हो होइन? अब एउटा सामान्यतया अनुमति नलिँदैमा त्यसलाई चाहिँ बन्द गर्ने, अब प्रतिबन्ध लगाउने, अब धेरै कुरा यो चाहिँ प्रेस अभिव्यक्ति स्वतन्त्रता विरुद्धका कुराहरू यो विधेयकमा धेरै छन्। हामीले यसअगाडि पनि उठाएको कुरा हो। र यहाँ अलिकति नउठेको कुरा एउटा के हो भने अब आउने सञ्चारको मात्रै होइन, अरू विधेयकहरू पनि लैङ्गिकताको दृष्टिकोणबाट पनि बहस गरिनुपर्छ। सञ्चार परिषद गठन गर्ने भनेर लेखेको छ, त्यहाँ अन्तिममा गएर चाहिँ यो विभिन्न क्षेत्रबाट दुईजना महिला सहभागी गराइनेछ भनेर इन्क्लुड गरिदिएको छ कि त्यसले एउटा सञ्चार परिषद गठन गर्ने कुरामा पनि त्यहाँ विज्ञ महिलाहरू राख्न सकिन्छ होला। कम्तीमा पनि त भाइटल पोस्टमै अध्यक्ष या सचिवमा एकजना महिला किन नहुने भनेर राख्न किन नसक्ने?
सहभागी वक्ताहरू सबैले आफ्नो धारणा राखिसकेपछि संसदीय मामिला पत्रकार समाज लुम्बिनीका अध्यक्ष विष्णु घिमिरेले विवादित सञ्चार विधेयकलाई लोकतन्त्र, संविधान र मिडिया मैत्री बनाउन आफूहरू लागिरहने बताउनुभयो। उहाँले अन्तर्क्रियाबाट प्राप्त सुझावका आधारमा सम्बन्धित पक्षलाई घचघच्याउने जानकारी दिनुभयो।
यहाँ उठेका समग्र विषयहरूलाई हामीले सम्बन्धित निकायमा घचघचाउनेछौँ र यहाँ माननीयज्यूहरूले पनि भनिसक्नु भएको छ कि हामी प्रेस स्वतन्त्रता मैत्री कानुन बनाउन, संविधानको भावना अनुसार अगाडि बढ्न, लोकतान्त्रिक मूल्य मान्यता अनुसार अगाडि बढ्न हामी प्रतिबद्ध छौँ। पत्रकारहरू यसको विरुद्धमा आन्दोलनमा उत्रने अवस्था हामी सिर्जना गर्न दिने छैनौँ भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यो खालको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। आगामी दिनमा यस विधेयकलाई लिएर हामीले सशक्त अझ बढी रूपमा प्रतिवाद गर्न नपरोस्, त्यसतर्फ अहिलेको यो गठबन्धन सरकार त्यसतर्फ ध्यान जाओस्। गठबन्धनका माननीयज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले त्यसतर्फ एकदम कदम चाल्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका।